चाहिने रहेछ क्या।
तर तिमीहरू बिच चाहिँ मैले देख्दाखेरि चाहिँ त्यो अब कमै देख्छु के।
यस इफोर्ट भनेको दुईजनाबाटै हुने हो। मैले मेरो तर्फबाट त 100% मैले त उसलाई सिधै पनि भन्न सक्छु, होइन भनेदेखि तिमी होइन छातीमा हात राखेर भन, दिप्लवले इफोर्ट गरेको छैन, माया गरेको छैन भनेदेखि छातीमा हात राखेर भन भन्दाखेरि सक्दैन क्या भन्नलाई होइन। तर अब के भन्ने यार, माया कसम यो यस्तो रहेछ क्या, यो माया प्रेम भनेको मान्छे चाहिँ होइन जिन्दगी नरोको मान्छेलाई रोउने होइन,
यस्तो हो,
बात तो सही है।
उनीहरूले धेरै कुरा सिकाउँदो पनि रहेछ होइन। तर अब
यो यस्तै छ कि अब जिब्ला मैले भन्दा सिधा भन्नुपर्दा चाहिँ होइन, अब तिमीहरू एकअर्कामा माया गर्छौ गर्दैनौ भनेको अब हामीलाई पनि माया तिमीले छ, तिमीले चाहे उसले नै हेर्दाखेरि गरेर देखिरहेछौ होइन, तर तिमीहरू बिच एकअर्कामा चाहिँ अलिकति के भने ग्याप भएको जस्तो फिल पनि गर्छु मैले होइन।
माया छ नि, माया छ नि, त्यही त। अब यस्तो हो नि त, अब हामी अब यहाँ होइन कति भइसक्यो बसेको होइन, अब यस्तो हुन्छ क्या तिमीलाई अब उसले फेरि यस्तो हो, मलाई चाहिँ कस्तो चाहिन्छ, छ भने छ, छैन भने छैन, यस किन गर होइन अन्त अर्की पार होइन।
के वार कि पार
अब त्यो मलाई बिस्तारै बिस्तारै आखिरमा एक दिन छुट्नु छ, बिस्तारै बिस्तारै मलाई चाहिँ नि केयर नगरेको भाइब्स
भयो के दिप्लव, इनफ।
के भयो,
मैले बाहिर बसेर सबै सुनिसकेँ।
के सुन्यो तिमीले? तिमीले सुनेर के बुझ्यौ?
तिमी यिनीहरू सबैजनालाई हाम्रो सम्बन्धको यो पुरै प्रमोसन गरिरहेछौ, तिमी प्रचार प्रसार गरिरहेछौ, सबैले किन सुनाउनु पर्यो तिमीले हामी दुईजना बिचको कुरा?
ए बाबा ब्लाइन्ड सुन न, अब ब्लाइन्ड हाउसमा हामी यहाँ कसरी यहाँ कैद भएर बसिरहेको छौँ, बाहिर दुनियाँ साथीहरू होला हाम्रो ठाउँमा, तर यहाँ त यत्रो भइसकेपछि केटा मान्छेहरूको हामी साथी साथी केटा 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 मान्छेमा पनि हामीले चाहिँ नि होइन एकअर्कामा माया छ क्या।
साथीभाइमा सेयर गरेर गलत नबुझौँ,
तर यत्रो हुँदाखेरि तिमीले पनि सोध्छु भनेको तिमी बरु केटा केटाको माया बलियो होला, तिमीले सोध्छु भनेर भन्यौ नि होइन।
छ्या, तिमी खालि आफ्नै लागि मात्र सोध्छौ क्या, मलाई माया गरेनौ, मैले गरेनौ, मैले माया पाइनँ भनेर तिमीले खालि आफ्नो लागि मात्र सोध्छौ के?
मैले आफ्नो लागि सोचेँ हो, यस्तो हो नि त मुस्कान, हेर सम्बन्ध
किन तिमी यति साह्रो सेल्फ अब्सेस्ड भएको के?
अवश्य होइन, मैले यस्तो हो नि त तिमीलाई अब मेरो सम्बन्ध भनेको नि कहिले पनि होइन जेल जस्तो नहोस् क्या, बुझ्यौ नि होइन।
मैले के तिमीलाई जेल जस्तो गराएको छु?
मान्छेलाई चाहिँ नि होइन मतलब एउटा त्यसलाई एउटा इक्जाम्पल रूपमा युज गर, तर सम्बन्ध चाहिँ त्यस्तो अलिकति हुन्छ नि दुवैतिरबाट इफोर्ट देखायो भनेदेखि होइन त्यो सम्बन्ध।
कस्तो तिमी मबाट तिमी इफोर्ट
धेरैले गर्दैन क्या माया, टाइम पास
अब
एक्सपेक्ट गर्छौ क्या? मबाट केही पनि इफोर्ट एक्सपेक्ट नगर। तिमी हामी दुईजनाको बिचको कुराहरू होइन सबैलाई सुनाइरहेको छौ होइन, सबैलाई सुनाइरहेको छौ।
ए बाबा यसलाई सुनाएको होइन, ए केटा
त्यसै त मलाई मान्छेहरूले मन
त्यस्तो धेरै होइन।
बुझ्यौ,
पराउँदैन।
नर्मल्ली उसले आफ्नो कुरा सेयर गरेर हामीलाई केही
मैले
Shut up, you shut up. त्यसै त मलाई मान्छेहरूले मन पराउँदैन, अनि त्यही माथि झन् तिमी पनि अनि सधैँ मेरो बारेमा नराम्रो नराम्रो कुराहरू तिमी सुनाउँदै बस।
तिमीहरूसँग पनि होइन, सुन न, अहिले कुरा गर्दाखेरि मैले उसको बारेमा नराम्रो कुरा काटेको अहिले
छैन।
त्यही पनि हामी दुईजना बिचको कुरा तिमी किन सुनाउँछौ के?
छैन नि होइन। तिमी किन तिमी नपर्ख हो, यही कुरा हो क्या, यही कुरा हो क्या। तिमी होइन, तिमी चाहिँ के गर्छौ भन्दाखेरि अलिकति त्यो एकदमै जे कुरा पनि जब तिमीलाई ट्रुथ थाहा भइसकेपछि तिमी त्यसलाई चाहिँ ठुलो बनाउन खोज्छौ क्या। ठुलो कुरै छैन नि यार।
कसरी ठुलो बनाएँ मैले होइन कि? म यति चाहन्छु कि तिमी कसैलाई पनि नसुनाऊ के,
एउटा मैले मेरो साथीभाइहरूलाई मैले साथीभाइलाई मैले तिम्रो र मेरो ऊ के जतिसम्म होइन सबैलाई थाहा छ त्यही कुरा सेयर गरेको हो नि, त्यो पनि नपाउने मैले कसलाई सेयर गर्नु गएर केटी
नगर न, मसँग आऊ, मसँग कुरा गर, कसैलाई पनि सेयर नगर।
मान्छेलाई गएर सेयर गर्न गयो भनेदेखि तिमीले मेरो सेयर हाफ गरिदिन्छौ, अनि त्यसपछि म के गर्नु ल भन।
होइन त्यस्तो होइन, यस्तो पक्कै पनि होइन। मुस्कान र तिमीले होइन, मैले त मन पराउनु होला, एकले अर्काले दुईजनाले मन पराउँछ होला होइन। तपाईँहरूको माया
म त माया गर्छ, म त माया कसम प्राणभन्दा पनि माया गर्छु होइन।
तिमीले केही पनि माया गर्दैनौ कि, तिमी बस यति मात्र एक्सपेक्ट गर्छौ कि होइन म चाहिँ गर्छु तर मुस्कानले चाहिँ मलाई माया गर्दैन भनेर तिमी खालि मसँग मायाको एक्सपेक्टेसन राख्छौ कि। मेरो स्ट्रगल के छ, म के कुन तरिकाले म गुज्रिरहेको छु, मैले के फिल गरिरहेको छु, तिमीलाई केही पनि छैन, बस आफैमा मात्र छ क्या।
यस्तो हो होइन होइन त्यो बुझेँ म,
मलाई
ओ भाइयों, ये सेंटी बातें बनने।
नबोल क्या,
यसले के अरे यो मसँग किन आइने
सुन न,
होइन त्यो त
होइन, म भएको ठाउँमा किन
होइन
प्राइभेट विषयमा जोडिनु भनेको आफूलाई
आएन, मलाई किन केयर गरेन, मलाई किन मतलब गरेन, त्यो मात्र छ के।
यस्तो हो नि त। अनि इम्पोर्टेन्ट कुरा त्यही त हो नि, त्यही हुनुपर्ने होइन त।
त्यो हुनुपर्ने होला होइन, तर मेरो साइडबाट त्यस्तो हुँदैन कि।
कस्तो त्यो मात्र छ भन्यो भने यस्तो हो क्या मुस्कान, तिमीलाई हेर, तिमीलाई यस्तो हुन्छ क्या,
म त्यस्तो केही गर्न सक्दिनँ किनकि म आफ्नै प्रब्लममा छु होइन, म एक्लै बसिरहेको छु।
तिम्रो आज सुन न,
तिमीलाई पो तिम्रो बाउआमाले बिजनेस खडा गर्दैछ र तिमीले केही स्ट्रगल गरेको छैनौ जिन्दगीमा होइन।
आज सुन न,
सबै तिमी आफ्नो बाउआमाको बच्चा जन्मेबाट होइन तिमीलाई हुर्कासम्म तिम्रो बाउआमाले हेरेछ, तर म त होइन, तर म त 16-17 वर्षदेखि नै एक्लै घरबाट बाहिर निस्केर एक्लै मसँग 1 रुपियाँ हुन्थेन होइन।
ए बाबा तिमीले देखाएको छौ, तिमीले देखाएको छौ, तिमीले देखाएको छौ, तिमीले देखाएको छौ। आजको दिनमा सुन न, आजको दिनमा होइन,
मैले कति ठाउँमा जब गरेर कति ठक्कर खाएर म यहाँसम्म पुगेको छु।
सुन न, आजको दिनमा पनि होइन, आजको दिनमा पनि होइन, मैले आफैले गरेर स्ट्रगल गरेर मैले होइन 5 वर्षभन्दा बेसी भइसक्यो, बुझ्यौ। तिमीले त्यो कुरामा जज नगर, तिमीले कसरी के कुरा गरेको, तिमीले मलाई ए बाबा सुन न,
5 वर्ष, तिमी 30 वर्षको मान्छेले होइन जम्मा 5 वर्ष स्ट्रगल गरेर रहेछु। म 23 वर्षको मान्छेले थाहा छ 7-8 वर्षदेखि स्ट्रगल गरेर
हेर तिमी
What?
आइरहेको छु।
यहाँ के झगडा गर्न आएको, अनि के भनेको त तिमीले?
म झगडा गर्न आएको होइन, म यति भन्न आएको कि होइन, मलाई बुझ भनौ।
होइन हेर हेर तिमीले के कुरा गरे? मैले के बाबाआमाको कुरा कहाँबाट आयो बिचमा?
तिमीले केही मेरो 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 प्रब्लम तिमीले केही पनि बुझ्न खोज्दैनौ कि तिमी आफूमा मात्र छौ कि यसले मलाई केयर गरिने, यसले मलाई माया गरिने, यसले मेरो वास्ता गरिने, त्यो मात्र छ क्या तिमीमा।
केयर मायाको कुरै छैन। मैले हेर, मैले केयर माया कुरा छैन।
खालि तिमीले त्यो मात्र भनिरहेको हुन्छौ कि
तिमीलाई सुन न, तिमीलाई केयर छैन भनेदेखि म चाहिँ होइन, केयर छैन भनेदेखि तिमी जाऊ भन्ने म तिमीलाई खुसी खुसी पठाउँछु। त्यो केयर छैन यो छैन, त्यो त्यस्तो कुरा होइन क्या।
मबाट केही पनि एक्सपेक्टेसन नराख।
मैले तिमीबाट एक्सपेक्टेसन गर्नु नै तिमीसँग सुन न, एक्सपेक्टेसन गर्नु भने नै मेरो लाइफमा ठुलो कुरा।
माया गर्छौ भने माया देऊ, मायाको आश नगर मसँग। हामी दुईजनाको रिलेसनको कुराहरू तिमी होइन यसरी यिनीहरूसँग, यस्ता मान्छेहरूसँग तिमी सेयर गर्छौ भने नि यिनीहरू भनेको
मान्छेलाई नि सुन न, तिम्रो ए बाबा तिम्रो
ए ए हामी नराम्रो मान्छे होइन नि।
भड्काउने, बिचमा आउने होइन।
फेरि
त नराम्रै मान्छे होस्, मैले थाहा पाइसकेँ त
यस्तो हो क्या, मैले होइन मैले सेयर
म मेरो मान्छेलाई
नराम्रो मान्छे होस् भनेर।
गर्ने मेरो साथीभाइहरूलाई मैले सेयर गर्ने हो होइन।
राम्रो छु, तिम्रो लागि राम्रो बन्ने होइन म। प्लिज, म मेरो आफ्नो बाबाआमा र मेरो पार्टनरलाई राम्रो छु, म तिम्रो लागि राम्रो बन्न आएन यहाँ।
अनि अरू कुरा सुने होइन,
होइन होइन होइन, सबभन्दा राम्रो छ कि दुईजना छ।
जो पायो त्यही बोल्ने यार, तिमीलाई हेप्ने होइन, तोरो भनेर
मान्छेको नि होइन सानैदेखि
तँलाई मैले हेपेको छैन, त राम्रो छैनस् त्यही भनेको मात्र, त्यसलाई एक्सेप्ट गर बस।
के गर्छस् त? तिमी पनि त राम्रो छैनौ नि, त्यही भएर त मैले छोडिदिएको
एकछिन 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 एकछिन
छैन, राम्रो हुनु पनि
तिमीलाई पहिला साइड लगाइदिएको।
एकछिन
छैन मलाई।
अनि म त तिमीलाई राम्रो बन्नु किन छ त?
हल्ला नगर, हल्ला नगर न एकछिन, हल्ला नगर न एकछिन।
म मेरो लागि छु त। ल
हेर्नु कस्तो भइसक्यो तपाईँको फेसै कस्तो भइसक्यो बिरामी भएर, के गर्ने त नि, यस्तो धेरै गाह्रो भइरहेको छ।
तिमीलाई होइन त्यस्तो त्यस्तो छ भनेदेखि के छ तिम्रो, ल भन नि त मलाई तिमी हेर, मान्छे कतिपय मान्छेहरू यस्तो हुन्छ क्या, सानैदेखि कतिपय मान्छे ट्रमामा परिवारको तिम्रो त्यो इन्भाइरोमेन्टले होइन जन्मिँदाखेरि नि होइन, जन्मिँदा कोही पनि मान्छे मेन्टली इल हुँदैन क्या, बुझ्यौ? जब उसको त्यो अपब्रिङिङमा हुन्छ नि, सुन न, उसको इन्भाइरोमेन्ट, त्यो इन्भाइरोमेन्टमा तिम्रो होइन, ए बाबा तिमीले पैसा पैसा नबोल न हो, भनेको कुरा सुन न पहिला, पागल जस्तो।
त्यही त, जन्मिँदा मान्छे मेन्टली इल हुन्न, तर तिमी जस्तो मान्छेहरूले नै मान्छेलाई इल बनाउँछ समाजमा। तिमी जस्तो मान्छेहरूले नै एउटा नर्मल मान्छेलाई पनि इल बनाउँछ क्या, मेन्टली डिस्टर्ब बनाउँछ।
त्यस्तो मेन्टली त्यही त, तिमीलाई पनि सानोमा केही थियो होला, तिमी पनि स्ट्रगल फेजमा गयो गुज्रियो होला धेरै होइन, तिम्रो पनि अब घरमा त्यस्तै थियो होला प्रब्लम होइन, तिमीलाई पनि त्यो त्यही कारणले गर्दाखेरि तिम्रो मनमा चाहिँ त्यो एकैछिनमा यता एकैछिनमा हुने एकैछिनमा ऊ हुने होइन, त्यो तिमीलाई त्यस्तो छ भनेदेखि पनि त्यो म पनि त्यो पनि म बुझ्छु, त्यो पनि कन्सिडर गर्छु, बुझ्यौ? तर नि होइन त्यति गर्दा गर्दै पनि नि माया तिमीले देख्दिनौ क्या, देखेको छैनौ क्या। अनि तिमीलाई मैले माया के कसरी देखाउने, कसरी के गर्ने, तिमीलाई त मैले सधैँ माया गरिरहेको छु नि होइन।
कसरी देखाउने? अह तिमीले होइन, तिमीले त माया गर्ने भनेको तिमीले बोल्ने मात्र हो अनि एउटा कमिटमेन्ट दिने मात्र हो।
तिमी त हेर अहिले अहिले होइन यत्रो सुन न, यत्रो झगडा भयो,
तर बोलेर र कमिटमेन्ट, मेरो कुरा सुन, बोलेर र कमिटमेन्ट दिएर म तिमीलाई बिहा गर्छु मात्र भनेर कोही पनि केटी मान्छेले होइन त्यसलाई माया भन्दैन के।
तिमीलाई चाहिँ कस्तो माया चाहियो त? तिमीलाई म बोकेर हिँड्छु, दुई चार हप्ता खेलाउँछु तिमीलाई म होइन, अनि बिहा गर्दिनँ भन्ने खेलाएको चाहिँ केटा चाहियो तिमीलाई?
बोलेर मिठो मिठो कुरा गरेर नो नो, त्यस्तो चाहिए होइन।
अनि के चाहियो त नि?
आउन हेल्प गर। किचनमा म जब हुन्छु म खाना पकाएर हुन्छु, तिमीले भाँडा माझ।
तिमी के अरे महिना होइन महिनामा ए बाबा महिनामा एक दिन तिमीले त्यो काम गरिरहेको छौ, अनि तिमीले मसँग मलाई त्यो कुराहरू नसुनाउ न।
तिमीले कहिले एकचोटि भाँडा माझेको छौ? महिनामा एक दिन होइन, महिनामा एक दिन होइन, म यहाँ आएबाट गरिरहेको छु। सधैँ मैले त्यो केटीहरूलाई हेल्प गर्छु, मैले खाना पनि पकाउँछु, मैले एक्लैले म सन्चो नहुँदाखेरि पनि काम गरेर आउँछु। बट तिमी कहिले पनि मलाई हेल्प गर्न आउँदैन। मुखले बोलेर सबजना केटाहरू तिमीहरू सुन होइन, तिमीहरू मुखले बोलेर र जिब्लो धसेर मात्र होइन, तिमीहरूले कोही केटीलाई पनि माया गर्छ भनेर चाहिँ होइन तिमीहरूले त्यो फुक्दैन होइन।
ए तिमीले
होइन, यदि साँच्चै माया गर्छ भने गरेर देखा,
हामी फुक्दैनौँ, हामी जे छौँ आफ्नो ठाउँ छौँ, हामी कसैलाई फुक्दैनौँ।
तिमीले बोलेको त्यो तिमीले गरेको परिभाषा नै तिमीलाई सुहाएन क्या, बुझ्यौ?
उसलाई हेल्प गर, उसलाई फाइनेन्सियली हेल्प गर, मेन्टल्ली सपोर्ट गर, मेन्टल हेल्थलाई सपोर्ट गर, फाइनेन्सियल हेल्प गर, फिजिकल्ली हेल्प गर।
त्यो तिमीले सिकाउनु पर्दैन, तिमीले
केही पनि काम छैन तिमीहरू सबजना उस्तै हो, तिमी पनि
अनि त्यो त्यो
तिम्रो लागि नभएर
उस्तै हो।
त्यो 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 हेल्प छ नि, त्यो तिमीलाई त्यो हेल्प छ नि सबभन्दा ऊभन्दा बेसी तिमीलाई चाहियो क्या, चाहिरहेको छ क्या, बुझ्यौ?
भन नि, हामी हाम्रो लागि ठिक छौँ क्या।
के
हेल्प भन्ने कुरा
मलाई चाहिएको छ त, मलाई चाहिएको छ, मलाई मेन्टल हेल्थ मेरो खराब भइरहेछ, मलाई हेल्प
हामी जे छौँ आफ्नो ठाउँमा ठिक छौँ, फ्यामिलीको राम्रो छौँ, पार्टनरको राम्रो छौँ।
त्यो
चाहिएको छ, तर तिमीले
कसैले राम्रो भन्छ नभन्छ,
भन्नै पर्दैन,
त्यसलाई झन् खराब बनाइरहेछौ।
आफू जे छ र आफ्नो ठाउँमा ठिक हुनुपर्छ
त्यो भन्नै पर्दैन। हेर होइन, अब होइन त्यस्तो अब त्यो के अरे मायामा
यस्तो के तपाईँहरू दुईजना चाहिँ होइन आगो हुनुभयो क्या, पानी को हुने त यार, एकजना आगो हुने अनि एकजना पानी हुने होइन, सम्बन्ध
अब अहिले पनि त ऊ कत्रो च्यातेर बोलिरहेको छ, म सम्हाल्न बिस्तारै बोलेर सम्हाल्न खोजिरहेको छु होइन होइन।
म च्यातेर बोलिरहेको छु, तिमीलाई खालि मेरो बोली नै मन पर्दैन भन्छौ।
अनि यो तरिका हो त बोल्ने?
म यस्तै तरिकाले बोल्छु, म बोल्छु।
यस्तो तरिकाले तिमी घरमा पनि यसरी बोल्छौ? तिम्रो तिमी सानैदेखि यस्तै हो?
म जन्मिँदाखेरि, म सानैदेखि यस्तो होइन, म जन्मिँदाखेरि नि म सबैजना तिमीहरू जसरी जन्म्या म पनि त्यसरी नै जन्मेको होइन, तर तिमीहरू जस्तो मान्छेले मलाई यस्तो बनायो के यहाँ यो राम्रो हुने खालको ठाउँै छैन यहाँ।
तिमीलाई के बनायो, कसले के बनायो?
होइन। पक्कै पनि मुस्कानले केही भएको छ है।
ए त्यो
के भएको छ मलाई? मलाई के भएको छ?
हो,
नबोल्न राम्रो।
ए तिमी किन यहाँ त्यस्तो
हेर्नुहोस् तपाईँ टेन्सन
चाबीले जाँदैन, सँगै जान्छस् त, सँगै जान्छस् त।
लास्ट तिमी त यहाँ त्यो साइलेन्ट सिरियल किलर जस्तो गर्न थाल्छ आजकल, के भएको तिमी सिरियल किलर जस्तै?
यो मान्छेहरूले मलाई बनायो यस्तो।
म त अनुहार हेर्दा पनि कता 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 सिरियल किलर जस्तो देख्छु म त।
किन किन मजाक, के मजाक चलिरहेछ यहाँ?
मजाक होइन, सिरियस कुरा भनेको मैले। तिमी के गरिरहेको छौ यहाँनिर? यहाँ आएर पनि म त यसो त्यहाँ त्यत्रो त्यत्रो झगडा परेर यसो आयो, के फकाउँछ के भन्छ भन्ने कुरा सोचेर बसेको, यहाँ आएर पनि दुनियाँ कुरा लागेको छ, जे मन लाग्यो त्यही बोलेको छ।
तिमी मेरो कुरा गरिरहेछौ यहाँनिर। अहिले पनि आफ्नै आफ्नै बारेमा सोचेर बसिरहेको रहेछ कि मुस्कान कति बेला आउँछ, मलाई फकाउँछ, मलाई के अरे चिप्लो धस्छ होइन, मलाई केयर गर्छ भनेर त्यही आश गरेर बसिरहेको रहेछ।
तिमी हेर बाहिर बाहिर जे मन लाग्यो त्यही देख्यो। ओके ल ठिक छ, ठिक, सुन सुन सुन, तिमीलाई त्यत्रो धेरै, तिमी हेर, तिमी धेरै होइन, तिमी धेरै अहङ्कार नदेखाऊ, बुझ्यौ? अहङ्कार तिम्रो ठुलो छ होइन, अहङ्कार नदेखाऊ, तिमी घमण्ड नदेखाऊ।
के को अहङ्कार? यो अहङ्कार देखाउँछु म।
तिमीलाई मैले माया जति देखाए पनि नपुग्ने रहेछ, नथपाउने रहेछ भन् होइन, त्यस्तो रहेछ।
त्यस्तो मायाले माया हुँदैन, त्यस्तो माया त्यो बोलेर गफ दिएर
अब योभन्दा म सक्दिनँ माया कुरा देखाउन पनि, तिमी बुझ्छौ भने बुझ्छौ, बुझ्दैन भने बुझ्दैनौ। मसँग चाहिँ यो मलाई फ्लेक्सन खानुपर्ने, बुझ्नु खानुपर्ने जस्तो दिमाग चाट्नु नहो क्या बेला बेलामा, बुझ्यौ? आउँछ भनेदेखि राम्रोसँग बोल, राम्रोसँग बोल होइन, किनभने त्यो बोली बस्न म त एउटा कपाल भन्ने केही पनि देख्दिनँ क्या। तिमीलाई मन छैन भने छोड, तिमी निस्क, म पनि म बरु पछि गएर होइन जानु पऱ्यो सिङ्गल निस्किनु होइन, तर मैले चाहिँ नि पछि गएर चाहिँ नि यो मेरो फ्युचर तिम्रो
राम्रो बोल्नको लागि मसँग राम्रो ट्रिट पनि त भएको हुनु पर्यो नि यार।
तिमीलाई अघि भन्दा तिमीलाई के गर्ने, तिमीलाई अब के, तिमीलाई अब बाहिर सुन न, तिमीलाई बाहिर कुर्सी राखेर तिमीलाई बसाएर तिमीलाई तार लगाएर तिमीलाई खुट्टा मालिस गरेर मेनिक्युर पेडिक्युर गरिदिनु पर्ने हो।
राम्रो बनेर सोझो बनेर सबैले हेप्ने मात्र हो। म धेरै सोझी भएर मलाई सबैले हेपे। म
कस्तो कुरा गरेको तिमीले यार?
ल माया गर्छौ भने त्यति गर्न सक्छौ?
त्यो डिजर्भ गर्दैनौ तिमीले अहिले, डिजर्भ गर्छौ त? आफ्नो आफ्नो भित्र के अरे झाकेर हेरेर डिजर्भ गर्छौ तिमी त्यो कुरा?
गर्छु गर्छु
दिप्लवको त्यति माया डिजर्भ गर्दैन, त्यति माया डिजर्भ गर्नको लागि नि तिमीले पनि मलाई माया इफोर्ट देखाउनु पर्ने हुन्छ, बुझ्यौ?
गर्छु, किन गर्दिनँ? मैले के गरेँ?
अनि बल्ल त्यो माया भन्ने कुरा अगाडि बढ्ने हो, त्यो डिजर्भ नगर्ने कुरा तिमीले
म जस्तो लभ गरेर, म इफोर्ट गरेर, कसैलाई केयर गरेर, पुल पुलाएर, त्यसको बेबी सिटिङ गरेर बस्नलाई आएको होइन यहाँनिर। मलाई माया गर्छ भने गर, मलाई प्रिन्सेस ट्रिटमेन्ट देऊ, मलाई क्विन ट्रिटमेन्ट देऊ, तर म कसैलाई पनि कुनै केटालाई म यहाँ प्रिन्सेस ट्रिटमेन्ट दिन आएन।
दिमाग खराब भइसक्यो। देखेको केटा छर्लङ्ग भयो नि अब होइन, यति
तर एउटा डिप्लालाई मैले के सोचेको थिएँ, केटो जस स्ट्रङ छ भने सोचेको होइन, उसको ऊ आएपछि लत्रका उयो पानी भिजा जस्तो भइदियो।
होइन लत्र यस्तो हो नि त, त्यो त उसलाई मैले उसलाई यस्तो अब एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड गर्ने सबैजनासँग होइन आफ्नो आफ्नो ऊ हुन्छ, उसँग म त्यसरी अलिकति प्रेजेन्ट भइदियो।
होइन त्यस्तो पनि होइन होइन
तर उसले गरेको कुराहरू तिमीहरूलाई पनि छर्लङ्गै भयो नि त। तिमीहरू साथीभाइहरूलाई मैले सुनाएँ, त्यो कुरालाई इस्यु बनाउने कुरा छैन, त्यो इस्यु बनाउने कुरा हो त।
तिमीले हामीलाई सेयर गर्यौ, हामीले बुझ्न कोसिस गऱ्यौँ, उसले आएर उल्टो हामीलाई नै हामी सबै केटा उस्तै भनेर गइदियो।
होइन, यस्तो होइन, ठिक छ। आज चाहिँ दिप्लवको गल्ती छैन है, उसको गल्ती
छैन
अनि साथी होइन सेयरिङ भनेको कसलाई गर्ने त?
छैन आज होइन। अनि ठुल्ठुला कुराहरू
तिमीहरू सब मिल्ने साथी छ, भाइ छ, अब कसलाई बाहिर निस्किने मिल्दैन, मान्छे पागल हुँदैन सेयर नगरेर मनमा गुम्साएर राख्यो भनेदेखि।
सेयरै नगर्ने भए त साथीभाइ नबनायो है किन थाहा होइन।
यस्तो के अब सम्बन्ध उसको र तिम्रो होइन, सम्बन्ध सबले थाहा छ नि त, छ भने सबले थाहा छ नि त, भन्नै पर्दैन नि त होइन। तिम्रो सम्बन्ध यता त्यस्तो छ भने
खै अब खै म चुप्ला बसेको कारण थाहा, उसँग बोल्नु मुस्कानसँग म बोल्ने बित्तिकै उसले मलाई खाउला जस्तै गर्छ होइन। अब एउटा साथीको मान पनि राख्दैन भने म त्यो चुप्ला तँलाई चुप्ला भने म त्यो चुप्ला बसेँ बोलेर कामै
तिमीहरूलाई त्यही भनेर भन्छु क्या, हामी त्यो बोल्दाखेरि नबोल्दाखेरि त्यो एउटा के
त्यही भएर त म न त ऐना यो झनै झर्दैन नि।
कुरा भइरहेको हुन्छ, अनि त्यो कुरै होइन,
अब सुन न, जे भयो नि ऊ राम्रो बनी तिम्रो राम्रो, तिमीहरू एकअर्कालाई हो नि त। मुस्कान राम्रो बन्यो भने त मलाई होइन नि त, मलाई त मेरो गर्लफ्रेन्ड छ, मेरो फ्यामिली छ, म आफू कसले के भन्छ भने म आफू हामी आफूले आफ्नो राम्रो सोच्ने हो क्या, मान्छेले के भन्यो भन्यो। अब मुस्कानलाई म राम्रो बनिदिनु भन्यो भने त म त आफ्नो मान्छेलाई राम्रै छु त, आफ्नो मान्छेले मलाई सुधार्नु खोज्यो छुट्टै कुरा, उसले आएर हामीले पनि जज गरेर गयो। अब के भन्ने दिप्ला, हामी त अब यो बारेमा बोल्नु भनेको फाइदै
त्यही त तिमीहरूलाई मैले यत्रो एक्सप्लेन गर्न खोजेको थिएँ नि अघि नै पनि होइन।
हिजो भन्दा झन् गाह्रो भइरहेछ नि। मुस्कान निदाएको? उठ न, म एउटा कुरा भन्नु छ कि। त्यही हाम्रो डिस्कस भएको कुरा, म चाहिँ त्यो कुरामा सबैजनालाई एकदम सरी भन्न चाहन्छु होइन। मैले जानेर नजानेर जति पनि गल्तीहरू गरेँ होइन, मैले यहाँ आएर एकदमै मेरो आफ्नो इमेज बिगारिरहेको जस्तो, मेरो इमेजलाई डाउन गरेको जस्तो लागिरहेछ। अनि पछि हर्लीलाई पनि म एकदम I'm so sorry भन्न चाहन्छु एकदमै मनदेखि नै। अनि तिमीलाई पनि म त्यस्तो कसैलाई हर्ट गर्न चाहदिनँ। अनि त्यही हो।
It's okay यार, you are too sweet.
होइन, मलाई कस्तो नराम्रो लाग्यो नि त, मैले हात अगाडि उठाएँ अनि पछि हर्लीलाई पनि अगाडि मैले नै हात उठाएँ, अनि मलाई कस्तो नराम्रो लाग्यो कि,
Don't cry.
अनि सरी भन्न चाहन्छु। होइन, मलाई कस्तो नराम्रो लाग्यो कि
वाउ, तर रुँदाखेरि कति राम्रो देखेको हजुर।
होइन होइन कि
I love you.
मैले अहिलेसम्म लाइफमा त्यस्तो नराम्रो कसैले पनि गरेको छैन कि यहीँ ब्लाइन्ड हाउसमा आएर त्यस्तो गरेको। इभन मलाई होइन, मैले
ओइ ज्योति, के तिमी तिमीलाई थाहा छ कस्तो ठुलो पाप गरेको छौ नि?
नरो के भयो हौ?
होइन कि होइन, यस्तो सुन न, होइन कि लाइफमा होइन, म मेरो कुरा सुन्नु न, लाइफमा मैले भनेको कसैले मेरो लाइफ यस्तो धेरै बर्बाद गरिरहेको थियो होइन, त्यो मान्छे, त्यो अपराधी मान्छे जो मलाई त्यस्तो बर्बाद गरेको मान्छे त यस्तो खुलेआम अपराधी भएर पनि हिँडिरहेछ भने बाहिर तिमीहरू त मेरो लागि किन हो र?
ए शान्ति, नरौ नरौ। के भएको?
म त्यस्तो केही पनि नराम्रो गर्नै सक्दिनँ कि
के भन्थ्यो? तैँले के गरेको थियो तिमीलाई भन त।
के भयो भन त?
नाइ, जे जस्तो भयो भने पास्टमा भएको कुराहरू हो। म त्यही पनि अब त्यस्तो मान्छेलाई त मैले सजाय दिनुपर्ने मान्छेलाई त मैले अहिलेसम्म त्यस्तो दिएको छैन भने मैले तिमीहरूलाई एकदमै धेरै हर्ट गरेँ।
यार, हामी त माइन्ड गर्दैनौँ त, हामी त साथी हो, त्यस्तो नगर यार, नगर।
So I am really
छैन
हामी भनेको नि
sorry.
कि हामीले त्यस्तो सोचेकै छैनौँ कि,
तिमीले त्यस्तो केही पनि नसोच कि, हामी त एउटै घरमा बसेपछि दिदीबहिनीको त झगडा पर्छ भने जस्तै हामी साथीभाइको त परिहाल्छ नि यार, तिमी किन
त्यही त नि, अब हेर
त्यही
टेन्सन गरेको?
हामी यहाँ पाहुना भएर आएको थियौँ होइन, हामी पाहुना के अरे पाहुना भएर आए पनि अहिले हामी परिवार जस्तो भइसक्यौँ।
भनेको कस्तो सोचेको।
सो
अनि परिवारमा कसै झगडा हुँदैन त नि पागल।
ए कति सोच्दो रहेछ, हामीलाई त्यस्तो केही माइन्डै गरेको छैन।
होइन, त्यही पनि मैले कहिले गरेको छैन नि त झगडा यसरी। अनि पछि
के भयो त आज गऱ्यौ रमाइलो पनि भयो त, मलाई त केही पनि भएको छैन, मलाई त रमाइलो भयो।
छ्या यार, के भयो त, एक दिन झगडा एक दिन बिर्सिने हो, केही हुँदैन।
तर मलाई हेर म नुहाउनु पर्ने समेत भयो यस्तो चिसोमा।
I love you.
Arvind सरी भन्, सरी भन्, ल सरी
ल सुन, ल ल सरी गर्नु, सरी होइन,
अनि मैले सरी
सरी उसले भनिसक्यो, अब सक्यो,
ल सरी।
मुस्कानलाई पनि एकदम I am really so
छोडिदेऊ।
ओइ त्यो लुगा
sorry.
है भन्दा भन्दै
च्यातेला सरी सरी भन्दा भन्दै मैले नि अब तिमीलाई नबुझिकन
च्यातिँदैन।
ल गयो त, तिमी
के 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 के
मैले पनि भने होइन, तर तिमी पनि एकदम मनको सफा छौ होइन, राम्रो छौ, तिमी पनि छौ एकदमै।
नसोच त्यस्तो कुरा, माइन्ड नगर।
सबैजना आफ्नो आफ्नो ठाउँमा सबैजना एकदमै
म
धेरै
सही छ होइन, तर
तर होइन ज्योति, ल तिम्रो लागि चाहिँ सरी, किनकि मैले मेरो कारण तिमी कपडा धुप फेर्नु पऱ्यो नि त।
छैन भयो ल,
तर मजा आएको थियो तिमीसँग फाइट
होइन
नुहाउनु पर्यो
गर्नु होइन। अर्को पालि पनि तिमी अहिले एकछिनमा भोलि बिहान पनि फाइट खेल्न पाऊँ, त्यति नै हो म त।
होइन, तर it's okay होइन। मैले जतिजनाले पनि होइन कति कुरा नराम्रो भनेको छु होइन, अब कति हात उठाले,
ल ज्योति हेर, ज्योतिको पङ्ख उचाले तिमी
भयो त्यस्तो
सो सरी।
सुत होइन।
अनि
Good night, have a sweet dreams, I love you.
Love you too.
यस्तो हो कि यहाँ अब कसले कसलाई कसले कसलाई केही न केही केही न केही भइरहेको छ। अब हाम्रो लाइक अब कहिले निस्किन्छ के हुन्छ थाहा छैन।
किन रोएको तिमी चाहिँ? मलाई यस्तो केही कुरा गरी खालि आँसु आइहाल्छ कि मलाई थाहै छ नि।
अब यस्तो कुराहरूमा मनमुटाव लिएर कसैले कसैलाई त्यो नराम्रो भनेर हुने केही होइन। सबै कुरा सबैले बिर्सिहाल्यो, त्यहाँ कोही पनि मनमा लिएर बस्ने कोही मान्छे नै छैन यहाँ।
औ औ सुत्नु।
कोही पनि छैन यहाँ बसेको, मनै छैन हेर हड्डी। ल सुत अब सबैजना
होइन, त्यही पनि अब म जस्तो कोहीलाई अब एकदमै सानो सानो कुरा पनि हर्ट हुन्छ नि त, त्यही भएर भने हो।
चुपचाप अर्ना भएसी सुत ल सुतिहाल।
त्यस्तो हुँदैन त्यो।
ल सुत अब बच्चाहरू, तिमीहरू लास्टै ड्यामेज गरेको यार।
ल सुत अब सबजना।
गुड नाइट, सुत सबै।
यति सानो सानो कुरामा किन रुन्छौ तिमी?
Good night,
यत्तिकै आँसु आउँछ क्या मेरो, थाहै छैन।
good night guys, म सुतेँ है। यो नौटङ्की अर्ना भएछ।
कति नाटक
हल्लिन होइन कि हर्लिन हौ।
उता जान भने के गरेको?
सुत्न देऊ न यार, मलाई कस्तो आनन्द आइरहेछ।
छ्या, यत्रो भकारी जत्रो ज्यान ल्याएर अर्काको ज्यानमाथि चढाउँछ उता।
हुँदैन भन्यो भने होइन म निस्किन्छु।
तिमीले खतरा ट्रिटमेन्ट दिनु पर्यो उसलाई त, अब मुस्कानलाई त तिमीले ट्रिटै गरेनौ भने
मैले केही पनि त्यो त अब त्यही त हो नि, त्यो त अब उसलाई भने त ऊ सोफामा राखेर ताज लगाइदिनुपर्छ भन्दाखेरि पनि ओके भनेर त्यो त अब बुझ्नु पऱ्यो नि त। केटा यस्तो छ क्या दिमाग, केटा केटी यस्तो छ हुन त एक हिसाबले होइन।
सुन, दम्ब र घमण्डले कहिले पनि मान्छे अगाडि बढ्न सक्दैन। जो मान्छे आफू आफूमा सहनशील हुन्छ त्यो मान्छे मात्र अगाडि बढ्छ क्या।
अहङ्कार होइन, यो अहम भन्छ नि, यो अहङ्कार भन्ने कुरा चाहिँ होइन सर्पको विषभन्दा पनि यो होइन हुन्छ नि जहर हुन्छ क्या।
तर दुईवटा कुरा होइन, दुईवटा कुरा हुन्छ जस्तो लाग्छ कि कि त तिमीलाई माया गरेकी छैन होइन, कि त धेरै माया गर्छ उसले।
ए बाबा यहाँ सुन न, म तिमीहरू कस्तो नबुझे यहाँनिर मैले अहिले यहाँ सुन न, अहिले म उसँग उसले भन्यो ल के अरे उसको अगाडि यसरी बस्यो होइन, यो बस्नुपर्ने जरुरत छैन, दुईजना आएको भयो नि त।
तिललाई पहाड बनाइरहेछ।
अहिले म पानी भएर बस्दा यति नरम भएर बस्दाखेरि उसले के कुरा उठाइरहेको छ भन्दाखेरि नि न यो फिल्डभन्दा बाहिरै कुरा हुन्छ नि उठाइरहेको छ। अनि मैले यतिसम्म चाहिँ मैले के सिकेको छु लाइफमा भन्दाखेरि केटी मान्छे होइन, केटी मान्छेले नि जब कसैलाई छोड्नु छ भन्दाखेरि नि उसले डाइरेक्ट छोड्दैन क्या, उसले यति यति सङ्केत देखाइदिन्छ कि होइन केटाले चाहिँ छोडोस् क्या, त्यो फ्याक्ट कुरा हो केटा होइन।
यस्तो कुरा के आयो भन्दाखेरि चाहिँ सङ्घर्ष कुरा नै आएन, यस्तै फ्यामिली कुरा नि जोडियो नि त तिम्रो होइन। सुन सुन, सङ्घर्ष भनेको मैले पनि, म त यति कुरा तिमीहरूले भन्दा बढी सङ्घर्ष त मैले गरेँ होला, होइन?
जोड्यो नि
उसलाई ठिक छ, मुस्कानले पनि सङ्घर्ष गरेर तिमीले सबैको आफ्नो स्ट्रगल छ क्या, आफ्नो खुट्टा आफै उभिने हो क्या, कसैमा भर पर्ने होइन।
होइन सङ्घर्ष। ए बाबा आफ्नो हो, कसैको सङ्घर्ष ठुलो सानो भन्ने हुँदैन क्या।
म मेरो फ्यामिलीको कहिले पनि भरमा छैन क्या, मैले उल्टो फ्यामिली बारे बस्छु नि त होइन।
अनि
किन हो, अब हामी सबैले आफैले गर्ने, कसले आएर गरिदिन्छ यहाँ होइन?
अब त्यही त अब हेर न, लाखौँ लाख कमाउने मान्छेको सङ्घर्ष पनि आफ्नै ठाउँमा छ होइन, दुई छाक होइन सुक्खा रोटी खाएर काम गर्ने हिँड्ने मान्छेको सङ्घर्ष आफ्नै ठाउँमा छ क्या होइन।
छैन त। अहिले कि विनोद चौधरी यो स्थानमा छ नि नेपालको धनी होइन, उसले पनि त सङ्घर्ष गरे, कुन लेभलबाट आयो भने छ नि।
होइन गर्यो नि किन सबैजना। अनि
अहिले चाहिँ अब हेरौँ न, अब विश्वका धनाढ्यहरू हेरौँ होइन, सबैको आफ्नो पहिलाको तिनीहरूको हिस्ट्री पल्टेर हेर्नु चाहिँ सबैले खान नपाएको रेकर्ड पनि छैन।
अनि।